सानो तेरे लिए हगते हैं खगे, तू हक के खा ले खगे, गु खा के काले काले हो जा रे। पाद्यो रोनिसले पाद्यो। एक्लै भयो नि चकचक गर्नु चाहिँ छोड्नु हुँदैन है भाइ, ल। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ मसँग छ एउटा सुँगुरे भैँसी बोका बोका भएको होइन, अनि अर्को बुङ्गुरे मान्छे छ यहाँ मसँग चलिबस्छ जतिखेर नि होइन। सो अनि यो सँगसँगै आजको भ्लग चाहिँ यहीँबाट सुरु गर्दैछु म चाहिँ होइन। सो अहिले बिहान भैँसीलाई खोलाइदिँदैछु होइन, बोका भैँसीलाई, पाडा हो यो चाहिँ होइन, त्यही भएर यसलाई खोलाइदिँदैछु। अनि तिमी चाहिँ भैँसीको छेउमा किन गएको? हान्ला भैँसीले, हान्ला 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 हान्ला। हँ? भैँसीलाई हान न त लु, हान्छ भने उयो भैँसीलाई हान। कसलाई? तँलाई? ठाडे तपाईँ भन, तपाईँ भन्नु। तँलाई पो भन्छ ठुलो मान्छेलाई त भन्ने हो, तपाईँ पो भन्नुपर्छ त। ठुलो मान्छेलाई तपाईँ भन्ने, सानो मान्छेलाई तिमी भन्ने। तिमी ज्ञानी रहेन रहेछौ है त्यसो भए, मलाई मन परेन। खाली खाली कातिर नजर में तुम्हें देखो ना। के हेरेको भयो, के हेरेको उदो? यता हेर न मलाई। के लेखा? ह्यान्डसेक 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 गर न, ह्यान्डसेक भएन अलि मजा। ए, ओए, गिर जाएगा रे, मजाले ह्यान्डसेक। अर्को अर्को ह्यान्डसेक। Thank you भन। My name is भन। My name is Rohan Ronis हो भन। या या हटो रे, हमको मत छुओ। आयो। आज चाहिँ बिहानको घाँस काट्न जङ्गल जाँदिनँ होइन। सो यहाँनिर दुत्लो छ यहाँ तलनिर होइन। सो त्यही दुत्लो यो जुन अलिकति रहेको छ त्यो झार्ने अनि बाँकी ढुसहरू काटेर आजको घाँस चाहिँ त्यहीहरू मिलाउनु पर्नेछ। जङ्गलको घाँस चाहिँ नखाएको कारणले गर्दाखेरि घाँस होइन गाईबस्तुको मुख फेर्ने अरे, मतलब मुख फेरेर अर्कै खालको घाँस दिँदा चाहिँ खान्छ कि भनेर आज चाहिँ दुत्लो झार्ने अनि ढुस दिने भनेको छौँ बिहान चाहिँ। अहिले चाहिँ घाँस काटिसकेर हल्का नुहाएर फ्रेस भइसक्यौँ। अब चाहिँ खाना खाने, त्यसपछि फेरि दिउँसोको काम गर्नुपर्ने हुन्छ। दिउँसो चाहिँ यो पुरानो यो रक्सी पार्ने गोठो होइन, यसलाई छाप्नुपर्ने काम छ विशेष गरेर। यस my lord भत्किसकेको छ नि हौ। सानो तेरे लिए हगते हैं खगे, तू हक के खा ले खगे, गु खा के काले काले हो जा रे। होइन रोनिस?
हामी कहिले चाहिँ गरेको थियौँ?
हँ?
कहिले चाहिँ?
तिमी किन कालो हो?
म के को?
तिमी किन कालो हो?
मलाई के थाहा?
मान्छे के अरे गीत गाएको एउटा छ नि रोनिस। आमामामा, खाना रेडी हो गया। ओके गाइस, मेरो चाहिँ बिहानको खाना भइसक्यो होइन। सो अनि अब यहाँनिर म चाहिँ डोको लगेर चारो ल्याउनको लागि जाँदैछु होइन। सो घरमा चाहिँ चारो पनि सक्यो होइन, अब त्यही केराको दाम्चा भनौँ न होइन। सो तलदेखि ल्याउनुपर्छ, सधैँ चाहिँ तलदेखि ल्याउनु पर्ने हुन्छ। सो अनि म चाहिँ त्यही ल्याउन जाँदैछु। अनि अहिले चाहिँ गाईलाई खोले पनि त्यही केराकै दिइराख्नु भएको छ, अनि चारो पनि त्यसकै दिइराख्नु भएको छ कि। अनि सो त्यही भएर लिएको एक दुई दिनमै सकिहाल्छ र आज पनि फेरि म चाहिँ गएर लिएर आउँछु सबैभन्दा पहिला। दाम्चा नि घर ल्याइसकेँ मैले चाहिँ। अनि यहाँनिर अब बनाउनु छ होइन, यो यसलाई छाप्नु पर्नेछ यहाँनिर। अनि त्यसको लागि चाहिँ यहाँ खाँबा मक्केर गएको छ क्या एक दुईवटा, यसरी नै उयो पल्लो गोठको जस्तो यसको पनि खाँबा मक्केर गएको रहेछ। सो अनि योहरू चाहिँ बल्ने छ, यसको पनि यो बिचको चाहिँ अलिक कमजोर छ होइन। अनि यहाँ पल्लो छेउको अरू सबै ठिकै छ, अलिक कमजोर रहेछ र फेर्नको लागि यो नयाँ ल्याएको छु। अनि यो पुरानो चाहिँ फ्याँकिदिएर अब नयाँ लाएर गोठ बनाउनु पर्नेछ होइन, मतलब गोठ छाप्नु पर्नेछ। पहिला यो खाँबाहरू लगाइसक्ने, त्यसपछि गोठ छाप्ने। आमामा कति दह्रो माटो हौ। परदेशी। आलु उम्रेछ त हौ। जुस मलाई दिएनौ त अनि।
हजुर, के गरेको रोनिस? बोक्न सक्छौ के हो डोको? आमै, डोकैले मान्छेलाई बोक्छ जस्तो छ। पाद्यो रोनिसले, पाद्यो। मैले थाहा पाएँ, रोनिसले पाद्यो। फेरि पाद त। पाद्यो पाद्यो।
रोनिसले पादेर पार गरायो।
पाद्यो। के गरेको त्यो अर्काको गिलास? यता ल्याऊ। नछो नछो, फोहोर हुन्छ, फोहोर हुन्छ, मामुले कुट्नुहुन्छ है मामुले। राख राख, ज्ञानी भएर राख। यो बोजूलाई चिया लगिदिनुपर्छ यहाँ। त्यो राख त, राख नि छिटो। खोइ गुड बोय भएको? छिटो गुड बोय भएर। त्यहाँ होइन, उतापट्टि सिधा उता, उहाँ राख न माथि टाढमा। त्यहाँ होइन, त्यहाँ त लड्छ है, लड्छ है, झर्छ है। नटी बोय।
के भयो अरे? ओइ उता यता उता लड्छ लड्छ, यता आऊ छिटो। त्यहाँ यहाँ तल हेर, कत्रो भिड छ उता ल उतापट्टि। ओ ओभर कन्फिडेन्स, गोबर कन्फिडेन्स वाला नि मान्छेहरू।
आमामाम, एउटा मान्छेको परेको परेको चप्पल लगाएर हिँडिरहेछ। काँडाले घोच्ला है, काँटीले। त्यहाँ काँटी छ नि, काँटीले घोच्ला है। किन फ्याँकेको? चप्पल नलाउने? म लगौँ लैजाउँ म।
कुडी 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 कुडी।
के चकचक गरेको ला? ल बलो लगाउँदैछु म चाहिँ यहाँनिर। उयो अलिक ठुलो भएछ र यो सानो लगाएको छु यतापट्टि। अब यतापट्टि नि यसरी यसलाई लगाएर यसले बाँध्नुपर्ने हुन्छ। एक्लै भयो नि चकचक गर्नु चाहिँ छोड्नु हुँदैन है भाइ। ल ल, चकचक गरिबस्नु। साथीहरू नहुँदा नि चकचक गरेको छ, गरेको छ, हे भगवान्। ओ यस, मैले चाहिँ छाना लगाइसकेँ होइन, माथि जुन गोठको छाना चाहिँ पूर्ण रूपमा लगाइसकेँ। अनि अब चाहिँ फेरि अब रात पनि पर्दै गयो होइन, साथसाथै अब कोपीलाई पानी हाल्नुपर्ने हुन्छ। सो अनि म चाहिँ कोपीलाई पानी हाल्न आएको छु। यहाँनिर चाहिँ नालाबाट यो अलिकति भएको ठाउँमा चाहिँ नालाबाट पानी स्प्रिङ्कल छ होइन, ऊ माथिबाट घरबाट जोडेर चाहिँ पानी लगाउने यहाँनिर चाहिँ। अनि चाहिँ यतापट्टि चाहिँ बाल्टीबाट ओसारेर लाउनु पर्नेछ। म चाहिँ अहिले दोकान जाँदैछु। हिजो किनेको बरान होइन, चेख्ला चाहिँ हिजो लिइसक्यो, बरान ल्याउनु बाँकी छ। अनि नुन पनि ल्याउनु पर्ने, आएको छैन त्यो चाहिँ। सब कहिले आउँछ त्यो पनि ल्याउनु पर्ने छ। अनि आज चाहिँ म बरान ल्याउनु जाँदैछु दोकान होइन, गएर ल्याउनु पर्ने। बरान पनि घर ल्याइपुऱ्याएँ होइन। सो अनि धुलै पुलै हुन्छ यो बरान बोक्दा चाहिँ एकदम होइन, बिजोग भइरहेछ। अनि अब गाईबस्तुलाई घाँस तरहरू मिलाउनु पर्छ। कोपीलाई पानी चाहिँ भाउजूले अघि हालिसक्नु भएछ। म दोकान जानुपर्ने भएको कारणले गर्दाखेरि सोतर नहाली घाँस हालिदिनु भएछ त पहिला। अनि अब फटाफट सोतर हालौँ। यत्रो धेरै पत्कर 2-4 दिन मात्रै लाउँदैछ, गोठै रितिसक्यो त अनि।